तपाईँले त छोडे आइपुग्दैन होला जस्तो लागिरहेको थियो होइन। फेरि आएछ यो केटी त जानुको लागि। मेरो पिम्पल्स जस्तो। मैले यो बिरुवाहरू लाउने जग्गा नर्सरी भनेको झन् यहाँ नि छ, बहिनीलाई मजाले बोकिदिइहाल्छ हो। सो गाइस, यहाँनिर चाहिँ दुईजनाले मोमो बनाउँदैछ होइन। अनि चाहिँ एक मुक्टो चाहिँ बनिसकेछ हो, अनि अरू बनिँदैछ। अनि म चाहिँ यहाँनिर फाले बनाउँदैछु हो, दुईजनाले चाहिँ भित्र मोमो बनाउँदैछ। अनि चाहिँ आजको चाहिँ हाम्रो चाहिँ मोमो र फाले चाहिँ हामी लगेर जाने नि त लन्चको लागि होइन। अन्त चाहिँ हामी बनाउँदै गरेको, यहाँनिर डल्ला बनाएर राखिरहेको छु। यहाँ मेरो फालेको किमा हो, यहाँ तेल खारिँदैछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to Pabitra vlogs. आज चाहिँ मेरो भ्लग हुनेछ के को बारेमा भन्दाखेरि चाहिँ हामी चाहिँ ड्राई पिकनिक जस्तो जान आँटेको छ नि त तलनिर सङ्कलङ भन्दा पनि नामप्रेकदाङ ग्राउन्ड जान आँटेको छ हामी चाहिँ। सो अन्त हामीले चाहिँ ड्राई पिकनिक जस्तो जान आँटेको हामी चाहिँ होइन। अनि लन्चहरू पनि बनाइरहेछ होइन, मोमो फाले बनाइरहेछ हामीले, त्यहीँ गएर ग्राउन्डमै खाउँ भनेर होइन बनाइरहेछ। सो भर्खरै बनाइसकेर चाहिँ अन्त हामी खानासाना खाएर बसेको। अनि चाहिँ अब रेडी हुन थालेको हामी चाहिँ अहिले होइन। अन्त चाहिँ रेडी भइसकेर चाहिँ हामी जाने हो। बहिनी ज्वाइँ पनि आउनुभएको छ हिजो होइन। अनि बहिनी ज्वाइँ, म, मेरो हस्बेन्ड अनि अनाया जान आँटेको छ। अनि बेबो चाहिँ जान्दैन, किन भन्दाखेरि बेबो चाहिँ ट्युसन गइरहेछ, आइपुगेको छैन नि त। अनि आइपुग्यो भने चाहिँ जान्छु भनेर भनिरहेछ त्यसले पनि, तर आइपुगेको चाहिँ छैन। हामी चाहिँ नामप्रेकदाङ ग्राउन्ड गएको नि त। अनि त्यहाँ गएर चाहिँ एकछिन खोला पनि जाने भनेर सोचेको होइन। पुरा विशेष गरम छ नि त होइन, अन्त खोला जानु मन पऱ्यो नि त। अनि चाहिँ खोला जाने भनेर सोचेको। सो अब चाहिँ हामी रेडी हुने, अनि रेडी भइसकेर तपाईँहरूलाई भेट्छु है। सो गाइस, अब चाहिँ हामी घरबाट निस्किन आँटेको होइन। अघि नै निस्किन आँटेको थिएँ कि, फेरि बेबीले कल गरेँ नि त, उसको पनि ट्युसन छुट्टी भयो अरे, अन्त ऊ पनि जान्छु भनेर भन्यो नि त। त्यही भएर चाहिँ पर्खिरहेको थिएँ। अन्त अब चाहिँ त्यो पनि आइपुग्नु आँटेको छ। अन्त चाहिँ अब हामी घरबाट निस्केको। अन्त अब तपाईँलाई एकैचोटि तल पुगेर भेट्नेछु है। अन्त मैले चाहिँ यहाँनिर लन्चहरू पनि सबै रेडी गरिहालेँ नि त होइन। अन्त यो यसमा चाहिँ मोमो फालेहरू छ होइन। अनि यो पानीहरू, पानी कोकहरू सबै मैले रेडी गरेँ। अब चाहिँ हामी निस्केको। सो तपाईँहरूलाई एकैचोटि तलै गएर भेट्नेछु, हेर्दै गर्नुहोस्। अब हामी सबैजना जान आँटेको, बेबो जान्दैन भनेको थिएँ मैले, अब बेबो पनि आयो। अन्त हामी चाहिँ कम्प्लिट डल्लै फ्यामिली भयो होइन। अन्त अब चाहिँ गएको।
आज चाहिँ हामी पुल जाँदैछ सबैजना।
सो गाइस, अब चाहिँ जाँदैछौँ है हामी ग्राउन्डतिर होइन। बेबो पनि आइपुग्यो, धन्न बेबो आइपुग्दैन होला जस्तो लागिरहेको थियो होइन। फेरि आएछ यो केटी त जानुको लागि। मेरो पिम्पल्स यस्तो टल्किँदैछ कि हेर्नुहोस् हेर्दा, मेरो पिम्पल्स यस्तो डरलाग्दो टल्किरहेको छ। आम्मामा
हेलो, सब लोग को हमारा तरफ से बहुत सारा प्यार। आप लोग सब लोग जो भी हम लोग के साथ में जुड़े हैं सबको एकदम मेरा तरफ से सब लोग को बहुत सारा प्यार। तर हम लोग थोड़ा आज संडे है, थोड़ा बाजार का माहौल भी एकदम बोर था, तो मैं टैक्सी ड्राइव करता हूँ। तो आज संडे था, बाजार का माहौल भी एकदम सुनसान था, तो थोड़ा सोचा कि आज बच्चे लोग को थोड़ा लेकर थोड़ा घूमने के लिए जाएंगे। थोड़ा गर्मी भी बहुत ज़्यादा हो रहा है यहाँ पर, बहुत ज़्यादा। तो आज थोड़ा सा लेकर ग्राउंड की तरफ जा रहे हैं घूमने के लिए। तो आप लोग हम लोग के साथ में बने रहिए, हम लोग का वीडियो आप लोग देखते रहिए। ओके, जंगू में एंटर होने वाला है, आगे थोड़ा चेक पोस्ट है, चेक पोस्ट के बाद में हम लोग जंगू एंटर होंगे। जंगू एक फेमस जगह है, अच्छा है। पहले तो बहुत बहुत सारा एकदम यहाँ पर राज कार्डमम होता था, बहुत ज़्यादा कार्डमम होता, अभी इतना ज़्यादा नहीं है। अभी थोड़ा है, थोड़ा अच्छा है। इधर का नेचर बहुत अच्छा है, नेचर ये सब में बहुत फेमस है जंगू। और जंगू में बहुत अच्छा अच्छा होम स्टे भी है, काफ़ी टूरिस्ट आता है बाहर से घूमने के लिए, वाटरफॉल्स ये सब मिलता है, हॉट स्प्रिंग भी मिल रहा है जंगू में ये सब। और जंगू का आदमी लोग भी बहुत अच्छा है और सब यहाँ पर एकदम ट्रैवल्स लोग रहता है जंगू में। ठीक है गाइस, आप लोग देखते रहिए हम लोग का वीडियो।
सो हेर्दै गर्नुहोस् है, हामी चाहिँ अब यहाँ सङ्कलङ चेकपोस्टमा आइपुग्न आँटेको छ है। चेकपोस्ट कटिसकेपछि चाहिँ हामी जङ्गुपट्टि लाग्छ। अनि चाहिँ तपाईँहरूलाई देखाउने छु आज नामप्रेकदाङ ग्राउन्ड है। मैले पहिला पनि भ्लग हालेको थिएँ नामप्रेकदाङ ग्राउन्डको, जहाँनिर चाहिँ मैले मेलाको भ्लग हालेको थिएँ नि। मेला लाग्छ जुन चाहिँ जग्गामा चाहिँ मेला लाग्छ त्यो जग्गामै हामी जानु आँटेको हो होइन। अनि चाहिँ त्यहाँ ग्राउन्डमा गएर चाहिँ एकछिन खोला पनि जाने भनेर सोचेको, अन्त त्यही पारिपट्टि चाहिँ खोला छ नि त।
आइला एजिङ नाप्रिडाङ गएको घरकै मेरो फ्यामिली।
यो चाहिँ हो सङ्कलङ पुल है, सङ्कलङको पुल हो यो चाहिँ। यहाँनिर चाहिँ नयाँ गेट बनिँदैछ,
ये ऐसे पूरा एकदम यहाँ का ट्राइबल्स लोग का एकदम हिसाब से बन रहा है। ये गेट का टोपी के हिसाब से बन रहा है, टोपी के।
लेप्चा ट्रेडिसनल टोपी।
कहाँबाट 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 कहाँबाट? आज छुट्टी होइन, छुट्टी अनि घुमेर। ए म चाहिँ मेरो एकदम पुरानो पुरानो मान्छे हो। जब म लिङदङ स्कुल पढ्थेँ नि, म लिङदङ स्कुलमा 5 देखि पढेको यहीँ जङ्गुमा थियो लिङदङ स्कुल। तब त्यहाँदेखि उहाँलाई म चिन्छु एकदम। उहाँ चाहिँ एकदम हामी सबैले उहाँलाई मामा मामा भनिन्छ। र एकदम पुरानो मान्छे हो उहाँ चाहिँ, पुरानो मान्छे हो। हामी एकदम उहाँलाई पहिल्यैदेखि चिन्छ। र उहाँ चाहिँ अहिले फरेस्टको नर्सरीमा ड्युटी गर्नुहुन्छ उहाँले हो। ल मामा बाई बाई।
ग्राउन्ड पनि आइसकेको होइन। अन्त चाहिँ फर्स्ट चाहिँ हामी खोला गइहाल्ने भनेर चाहिँ हामी खोलापट्टि जाँदैछौँ अहिले चाहिँ। सो गाइस हेर्नुहोस् है, यही जग्गा हो टिस्टा र कनाखा भेटेको चाहिँ। यो उतापट्टिको चाहिँ टिस्टा हो होइन, यतापट्टिको चाहिँ कनाखा हो। यो दुईवटा खोला चाहिँ यहीँनिरदेखि चाहिँ भेटेको छ। अन्त यहाँको सिनहरू चाहिँ यस्तो छ है, भ्यूहरू चाहिँ एकदमै राम्रो छ होइन यता नर्थ सिक्किमको चाहिँ। अनि चाहिँ हेर्नुहोस् नजाराहरू चाहिँ यस्तो दामी दामी नजाराहरू छ यहाँनिर हो। हामी चाहिँ खोलाको नजिक आइपुगेको छ अहिले चाहिँ है। अनि यताको चाहिँ नजाराहरू यस्तो छ है, जङ्गल, हरियाली, रुखपात, डाँडा काँडा हो। यहाँनिर बाख्रा पनि चरिरहेको रहेछन्।
अब बच्चा
आमै बच्चा रहेछ बच्चा।
लड्छ तल। के छ नि फेरि नानी पनि
चोरेको तपाईँले चाहिँ चोरेको।
पछाडिबाट हान्नु आयो।
बुबु खाँदैछ नानीहरू त। हामी चाहिँ खोलातर्फ जाँदै गरेको होइन। अन्त यहाँनिर चाहिँ नर्सरी हो। यहाँ चाहिँ पुरा उयो त्यो
कुन चाहिँ स्कुलको नर्सरी हो?
रुखको प्लान्टहरू छ। स्कुलको नर्सरी भनेको होइन, मैले यो बिरुवाहरू लाउने जग्गा नर्सरी भनेको। घाम पनि यस्तो डरलाग्दो आयो आँखामा। आम्मामा ओइ साँप हुन्छ हेर्दै आइज। ए कस्तो तर्स्यो यो पाइपले त, छ उयो पाइप कस्तो तर्स्यो। अरूलाई एनाकोन्डा ल्या त। आयो हँसायो यिनीहरूले पनि। आऊ आऊ बहिनी आऊ, आज तँलाई वक गर्नु खोलामा लिएर आएको मैले। दिदी चाहिँ धन्न ज्ञानी छ, बहिनीलाई मजाले बोकिदिइहाल्छ हो। फाइनली हामी चाहिँ खोला आइपुग्यो गाइस। यो भेनाले कहाँसम्म हिँडायो हामीलाई होइन। अम्बो खोला त्यस्तो डरलाग्दो बढेको रहेछ my lord. आइपुगेको हो यहाँनिर।
यहाँ खोलाको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस्। ए गाइस, मैले चाहिँ चप्पलै लगाएर आएको नि त होइन, चप्पल यहीँ राख्नु पर्यो हो अब, अनि चाहिँ जानु पर्यो। वा चिसो चिसो पानी, चिसो चिसो पानी,
यहाँ पछाडि म
कस्तो चिसो रहेछ पानी कि।
बेबो कहाँ बसेको चिसोमा?
बलुवा बनाउनु।
हाँ मैं बॉडीगार्ड, ये लोग का बॉडीगार्ड, ये लोग का
डराएर डराएर केही छैन, एउटा ढुङ्गामाथि पनि चढ्नु दिनु छैन, एउटा केही गर्नु दिनु छैन।
नो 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 बॉडीगार्ड।
के बनाएको यहाँनिर?
अनाएर हालिदियो।
छ्या छ्या बलुवा,
यस्तोमा पौडी खेल्नु नि भाइ,
छ्या पौडी खेल्नु मन परेको छ भनेको, त्यही कारण स्विमिङ पुल लानु भनेको।
यस्तोमा पौडी खेलेर स्विमिङ पुल लान्छ, स्विमिङ पुल यस्तोमा पौडी खेल्नु।
स्विमिङ पुल लानु भन्दा लानु मान्दैन होइन, खोलामा पौडी खेल्नु पनि दिँदैन।
ओ
अब चाहिँ स्विमिङ पुल लान्छ होइन, साँच्चै कस्तो लान्छ
लान्छ लान्छ लान्छ, यस्तोमा पक्का कस्तम लान्छ।
अब लाने।
यस्तोमा पौडी खेल्यो नि त है, कहाँ हुन्छ पौडी खेल्नु यस्तोमा।
आयो कस्तो देखिरहेछ हामी दुईजनालाई ब्ल्याक ब्ल्याक। अनायालाई चाहिँ साह्रै बेसी स्विमिङ गर्नु मन लागेको थिएछ होइन गाइस। अब खोला यत्रो बढिरहेछ, कहीँ जग्गा छैन। यो जग्गामा अनायाले दिँदैछ नि उसको स्विमिङ। खै खै कसरी अरे अनाया? अनायाले साह्रै हँसायो है आज चाहिँ। छ्या बलुवा सरेको पानी। ल ल ल ल भयो भयो, ल उठा उठा भयो। सो गाइस, अहिले चाहिँ हामी होइन खोलाबाट पनि उकालो चढेको हो, किनभने चाहिँ यहाँनिर चाहिँ खोला बडा बढेको रहेछ नि त, खोलामा पस्ने जग्गा पनि कहीँ छैन रहेछ होइन। अनि त्यत्रो बढेको खोलामा पसेर त जाने जाने त मत बोलाउनु भएन होला हो। अनि चाहिँ उकालो गएको, अब चाहिँ हामी ग्राउन्डमा जाने। अन्त बेबोले चाहिँ गाडी पनि सिक्छ होइन, उसले चाहिँ गाडी कुदाउनु सिक्दैछ नि त, बेबोले निकै सिकिसकेको छ, कुदाउँछ गाडी चाहिँ। अनि चाहिँ त्यसले गाडी पनि कुदाउँछ अरे। अनि लन्चहरू गर्ने अब त्यहाँ गएर। अनि चाहिँ निस्केको अब चाहिँ उकालो हामी, म लास्टमा थिएँ। अनि म चाहिँ ब्याग पनि बोकिरहेको छु नि त, त्यही भएर। अनि
गाइस, मैले अघि जाँदाखेरि अर्कै देखा लाग्थ्यो गाइस, अहिले चाहिँ अर्कै देखा लाग्छ
खुट्टा खुट्टाहरू चाहिँ भिजायो हामी बसेर पानीमा त्यहाँ साइडमा होइन, पुरा बलुवाहरू पस्यो जिउमा।
गाइस।
बेबो चाहिँ पुरा बलुवा भइरहेछ।
म चाहिँ पौडी खेल्नु लागेको थिएँ गाइस, तर अनफर्चुनेटली पौडी खेल्न पाइनँ हो गाइस।
सो गाइस, हामी चाहिँ होइन ग्राउन्डमा चाहिँ अहिले चाहिँ अब चाहिँ यहाँ बसेर हामी चाहिँ लन्च गर्ने हो होइन। प्रोफाइल लिएर आइरहेको थियो, अनि प्रोफाइल ओछ्याएर बस्ने होइन। प्रोफाइल नहुँदा पनि हुन्छ, किनभने यहाँनिर घाँसै घाँस छ, घाँसमै बस्दा पनि हुन्छ हुनुको लागि त। सो हामीले चाहिँ ल्याइरहेको थियो। अनि त्यहाँदेखि चाहिँ अब हाम्रो लन्चहरू छ यहाँनिर। अनि चाहिँ हामी लन्च गर्ने फर्स्टमा चाहिँ खाएर चाहिँ बेबुले गाडी कुदाउँछ है। तपाईँहरू पनि हेर्नुहोस् है बेबुले कस्तो गाडी कुदाउँदो रहेछ भनेर चाहिँ। छेउमै बस्नै पर्ने है। हामी चाहिँ सक्न आँट्यो, सक्न आँट्यो गाइस, हेर्नुहोस् है अघि ट्याप्पै थियो, अहिले चाहिँ यति बनाइसकिसक्यो हो। सक्न आँट्यो। बेसी भोक चाहिँ कसलाई लागेको थियो? बेबोलाई। डरलाग्दो भोक लागेको थियो बेबोलाई। हामीले पस्किसक्दा त बेबोले सकिसकेको थियो। ए अनायालाई पनि लागेको थियो है। अनायाले कतिवटा मोमो खायो? तिनवटा। अब चाहिँ बेबोले गाडी कुदाउँदैछ होइन। यहाँ चाहिँ हामी चाहिँ लन्च गरिसकिसक्यो, अन्त अब चाहिँ बेबोले गाडी कुदाउँदैछ। बहिनी ल
के हुँदैन, के हुँदैन, नडराउनु छोरी त। एक हातले कुदाइदिन्छु गाडी त।
हो, एक हातले कुदाइदिनुपर्छ।
बाबाले अघि त्यसो भनेको त्यसो कुरा नि।
अनया कहाँ छ? आम्बो, अनया चाहिँ कहाँ बसिरहेको छु?
अघि बाबा कसो भनेको त्यसो कुरा नि।
फेरि बिस्तारै बिस्तारै अझै।
Okay, go go. Accelerator बिस्तारै हुनु, एक नम्बर हुन्छ हो, एक नम्बर हुन्छ बिस्तारै एक्सिलेटर उठाउनु।
स्पिडको 2 नम्बर चाप्नु।
गाडी उठाउनु एकदम टाइमिङ, गाडी उठाउनु क्लच र एक्सिलेटर जब दाइले के भन्छ क्लच जब नि क्लच प्लस पनि एक्सिलेटर पनि झ्याइँ हुँदैछ नि, त्यही टाइममा यहाँ तपाईँले क्लच छोडिदिनुहोस्। त्यो क्लच जब हल्का क्लच हुन्छ गाडी मुभ हुन थाल्छ नि, त्यही टाइममा एक्सिलेटर दबायो भने नि, बुझ्यो?
हजुर हुन्छ सर।
ल।
खै के गरेको बेबो? बेबो चाहिँ फुटबल खेल्दैछ यहाँनिर फेरि। बेबो र बाबा दुईजना फुटबल। सो आजको हाम्रो दिन चाहिँ यस्तै प्रकारले बित्यो होइन। हामीले इन्जोय गऱ्यो, सन्डे मनायो होइन, बाहिर गएर ग्राउन्डमा गएर। बेबो र झन् उसको बाबालाई त झन् बेसी मजा आयो, किन भन्दाखेरि उनीहरू त फुटबल पनि खेल्यो होइन, त्यसले गर्दा उनीहरूलाई चाहिँ झन् बेसी मजा आयो, हामीलाई मजा आयो। अन्त फाइनली अहिले चाहिँ हामी घर आइपुग्यो होइन। अनि चाहिँ अब फ्रेसहरू हुने, त्यो खोलामा अघि चाहिँ त्यहाँ पानीतिर पसेर पुरा बलुवा बलुवा भइरहेछ। अन्त अब चाहिँ सबैजना नुहाइधुवाइ गर्ने होइन। अनि मेरो भिडियो म यहीँनिर एन्ड गर्छु आजको मेरो भिडियो चाहिँ होइन। अनि होप तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुभयो होला। अनि अनायाले चाहिँ यति बेसी हँसाएको छ है आजको भिडियोमा चाहिँ, उसलाई चाहिँ पुरा बेसी स्विमिङ गर्नु मन परेको थियो अरे नि त। अनि अब चाहिँ स्विमिङ पुल लानु भनेर भनिरहेछ होइन। अनि चाहिँ उसले चाहिँ झन् पुरा बेसी इन्जोय गर्यो, मजा आयो, हामी सबैलाई मजा आयो। अनि मेरो भिडियो चाहिँ यति नै, फेरि आउने चाहिँ मेरो नेक्स्ट भिडियोमा है त। त्यति बेलासम्म चाहिँ तपाईँहरू राम्रोसँगले बस्नुहोस् होला, खुसी बस्नुहोस् होला, म पनि खुसी बस्नेछु है। बाई बाई, फेरि भेट्नेछु, बाई।